ओहो, ओहो, आज बजारतिर गएको त हेर त, घर आएको त सारा घर सबै फोहोर भएछ नि बढी। हेर चारैतिर धुलो।
गोपिनी गोपिनी,
को ए कन्हैया, ओहो तिमी कहाँबाट आएको आज?
अनि मलाई बोलाएको होइन त नि?
अहिले हो त नि बोलाएको, मैले त अघि नै बोलाएको, किन ढिलो गर्यो नि?
ए अनि मलाई न अनि कति धेरै अनि दही माखन खान मन लागेको छ, अनि दही माखन दिन्छु भनेर नि बोलाएको होइन।
ए हो, साँच्चै तिमीलाई खान मन लागेको छ हो?
मलाई नि कति धेरै दही माखन खान मन लागेको छ।
ए अब दही खाने त बिहान हो, तर पनि ठिकै छ। साँच्चै तिमीलाई दही खान मन लागेको हो? त्यसो भए यसो गर न त, म तिमीलाई धेरै दही मखन दिन्छु होइन? यता हेर न, म पर छिन्छु बजारतिर, यसो तरकारी खोज्न गएको थिएँ होइन, घर आएको त सुन न भन्दैछु,
गोपिनी गोपिनी, अनि तिमीले बोलेको त मैले त केही पनि बुझ्या छैन भाइ।
त्यो उपारी बस्नेले भन्नुपर्छ कि मलाई भन्ने होइन।
गोपिनी के भयो?
कन्हैया,
हो बल्ल पो कस्तो बुझ्यो भाइ, मेरो मुटुमै लाग्ने गरी कन्हैया भनेको।
यो अन्तर्राष्ट्रिय स्तरको साउन्ड सिस्टम हो कि, त्यही भएर यस्तै यस्तै हुन्छ।
यो भाइको यहाँभन्दा धेरै बोल्न हुन्न, कुन्ताको कालो छ फेरि झन् कालो हुन्छ।
होइन, सुन न कन्हैया, तिमीलाई साँच्चीकै दही मखन खान मन लागेको हो?
हजुर। अनि त नि मलाई कति धेरै माखन खान मन लागेको छ।
अनि किन एक्लै आएको? तलको अर्को सानो कन्हैयालाई पनि बोलाउ न।
म पहिला खान्छु अनि त्यसलाई दिन्छु कि है।
सुन न कन्हैया, आज म पर छिन्छु बजारतिर तरकारी खोज्न गएको होइन, घर आएको त हेर त सारा फोहोर भएछ, धुलै धुलो भएछ। म तिमीलाई धेरै मखन दही खान दिन्छु, त्योभन्दा अगाडि एउटा काम गरिदेऊ न है।
एउटा भने कस्तो काम?
सुन न, यहाँ पुरै फोहोर भएर छ, म यसो मखन निकाल्न जान्छु, तिमीले चाहिँ यो झाडु लगाइदेऊ न। उपारी कुचो छ नि, यो कुचो लिएर झाडु लगाइदेऊ है।
अनि मैले झाडु लगाइदिइसकेपछि नि अनि दही माखन खान दिन्छौ?
अवश्य, कति खान्छ तिम्रो इच्छा, यो झाडु लगाइदेऊ है।
ल त्यसो भए म झाडु लगाइदिन्छु, मलाई दही माखन खान देऊ है त नि।
ल ल ल ल, ऊ पारी छ पारी।
ल खोइ झाडु कहाँ छ?
मलाई कस्तो यहाँ गाह्रो भएको छ कि आफै खोजेर सफा गरिदेऊ है।
गोपिनी गोपिनी, मैले नि तिम्रो घरमा पुरै झाडु लाएर सफा गरिदिएँ
हजुर। ए उपारीतिर पनि सबै ठाउँ हो?
सबै। हेर त तल पनि कति राम्रो बनाइदिएको छु।
आहा, कस्तो राम्रो लगाएछौ है, कति सफा गरिदिएछौ है। म त यहीँ सुताउँ कि क्या हो। सुन न कन्हैया, म भित्र गएर यसो दुध तताउँ कि भनेर आगो फुक्न थालेको, हेर न दाउरा नै रहन्छ भाइ।
अनि पहिला मलाई माखन देऊ न त नि, अनि मात्र म दाउरा पनि ल्याइदिन्छु नि।
सुन न, पहिला यसो गर न, म तिमीलाई धेरै दही मखन दिन्छु होइन, पहिला बाहिर गएर मलाई दाउरा ल्याइदेऊ है, त्यति काम गरिदियो त्यसपछि म दिइहाल्छु नि है।
अनि मैले दाउरा ल्याइदिइसकेपछि मलाई माखन दिन्छौ है?
दिन्छु दिन्छु।
ल म दाउरा ल्याइदिन्छु है। कस्तो भारी भाइ दाउरा त बोक्नै नसक्ने रहेछ। ल दाउरा पनि ल्याइदिएँ, अब मलाई माखन देऊ, माखन देऊ।
मखन खाने त साँच्चीकै?
खाने हो नि।
पक्का खाने हो। कन्हैया यसो गर न, अब दाउरा त ल्याइहाल्यो है, अब यसो आगो फुकेर पानी तताउँछु भनेको त पानी नै रहन्छ भाइ। यसो गर न, अब एउटै काम मात्र गरिदेऊ है, बाहिर धारामा गएर पानी ल्याइदिऊ, त्यसपछि म दिइहाल्छु नि ल।
अनि मैले पानी ल्याइसकेपछि माखन दिन्छौ?
दिन्छु दिन्छु, ल पानी ल्याइदिउ छिट्टो है।
ल म पानी ल्याइदिन्छु है त। कति धेरै पानी रहेछ, ओहो बोक्नै नसक्ने। ल गोपिनी, अब मैले पानी पनि ल्याइदिएँ, मलाई माखन देऊ न त। कस्तो काम गर्दा गर्दा कति धेरै भोक लागिसक्यो मलाई, तिमीले मलाई माखन पनि दिँदै दिँदैनौ, मात्र काम मात्र लगाइरहन्छौ गोपिनी।
आहा, मेरो कन्हैयाले त कति धेरै काम गरेको है। ओहो, तिमीले त मान्नुपर्छ। मखन के खाने त साँच्चीकै खाने?
साँच ख्याल ख्याल खाने भनेको छु त मैले।
पक्कै खाने?
कस्तो पक्का र नपक्का हो खाने पनि, पक्क पक्क कप्प कप पनि खाने हो के, पक्क पक्क होइन।
एक खाने?
दोही होइन कि दोही, दोही कहाँ दोही भने
टिन खाने? सुन न कन्हैया, ल म मखन लिन गएँ है।
छिटो के भोक।
तर त्योभन्दा अगाडि नै मैले एउटा कुरा सुनेको छु। त्यो के
कुरा पनि अगाडि र पछाडि हुन्छ र कस्तो कुरा गरेको?
अनि तिमीलाई दुई दिनभन्दा अगाडि भनेको भए त नि।
ए म त कुरा नै।
मैले एउटा कुरा सुनेको छु होइन, तिमी त कति धेरै राम्रो नाच्छौ रे। एकपटक यसो गरौँ है, म मखन तयार गर्दै गर्छु, तिमी नाच न एकपटक, तिम्रो नाच हेर्नु पर्यो के।
अनि म नाचेपछि मलाई माखन दिन्छौ?
अवश्य दिन्छु नि।
ल त्यसो भए म नाच्छु, नाचेर भ्याइसकेपछि टन्न माखन देऊ है त खानेलाई।
ल ल ल ल, हेर न माथि माथितिर झुन्डेर राखेको छु।
ल
गोपिनीले सताए, गोपिनीले सताए कृष्ण कन्हैयालाई, नाच्न लागे प्रभु आज माखन खानलाई। नाच्न थाले प्रभु आज माखन खानलाई। गोपिनीले सताए, गोपिनीले सताए कृष्ण कन्हैयालाई, नाच्न थाले प्रभु आज माखन खानलाई। नाच्न थाले प्रभु आज माखन खानलाई। नाच्न थाले प्रभु आज माखन खानलाई।
कति राम्रो नाचेको भाइ कन्हैया, तिमी त नाच्दाखेरि केही पनि स्वर नपाउँदो रहेछौ भाइ।
गोपिनी गोपिनी
हेर त पारी बम्सी खसेको।
हो त नि, म यस्तो नाच्छु, कति राम्रो नाचेको है मैले।
त्यही त नि, कति राम्रो हो, फेरि हेरौँ हेरौँ लाग्यो।
ल मलाई अब माखन देऊ, ढिला भइसक्यो, आरती गर्ने बेला भइसक्यो, छिटो माखन देऊ न।
ए हो है। ए सुन न कन्हैया, अलि ओह्राउ न, सुन न, ओके सुन न, बिस्तारै सुन है।
के
साँच्चै मखन खाने?
खाने हो नि माखन नि?
तर कन्हैया एउटा कुरा सुन न, मेरो घरमा त मखन छैन।
तिमीलाई किच गर्ने,
अब के भनेको? जिउँदो मान्छेले त्यसो भन्नु
यति धेरै काम लाग्यो अनि मलाई माखन छैन भन्ने?
छैन त नि, के गर्ने, सबै चोरले खाइदिएछ के सबै।
पख तिमीलाई, तिम्रो घरमा कसरी माखन खान पर्छ मलाई राम्रोसँग थाहा छ। यति धेरै काम लाग्यो, हेर त काम गर्दा गर्दा मेरो जिउबाट पसिना पनि कति धेरै आयो। काम लगाछ लगाछ माखन खान दिन्छु भनेर बोलायो, घरमा कोही पनि नभए बेलामा अनि मलाई चाहिँ माखन नदिकन तिमीले काम मात्र लाउने। पख तिमीलाई एकछिनपछि मैले जानेछु तिमीलाई। पख।
पर तिमीलाई म गएँ, अब तिम्रो घरमा कसरी माखन खानुपर्छ मलाई राम्रोसँग थाहा छ।
त्यो प्रकारबाट भगवान कृष्णले विचार गर्नुभयो मनमा नै, लौ यसरी मलाई सधैँ काम गराउँछन्, यसरी नै गरिबका छोरछोरीलाई, किसानका छोरछोरीलाई, मजदुरहरूलाई काम गराउने, कजाउने, तर खाना केही नदिने। यस्तो भइसके पछाडि भगवान कृष्ण विचार गर्नुभयो र सारा सबै अब जाम सबैलाई जम्मा गरौँ भनेर किसानका छोरछोरी, मजदुरका छोरछोरी, गोठालाका छोरछोरी सबलाई सङ्गठित गर्नुभयो र क्रान्तिकारी जस्तो एउटा अभियान चलाएर उहाँले दही चोर मक्खन चोर मण्डलीको गठन गर्नुहुन्छ। बाँकी स्वीकार्नुहोस्।
ए ए बलराम दाजु, बलराम दाजु, अनि मलाई न एउटा त्यो गोपिनी किचकन्या जस्तो गोपिनीले के अनि दही माखन दिन्छु, चुप लाएर यहाँ बसाउ न पहिला, सुई सुई हिँड्छन्।
सल्लाह गरौँ, सल्लाह गरौँ। अब भन त, भन त।
अनि मलाई दही माखन दिन्छु भनेर न कतै धेरै काम लाग्यो लास्टमा दही माखनै नदिकन काम मात्रै लगाएर मेरो घरमा त दही छैन भनिदिए।
ए हो र, काम गरेको पैसा कति दियो नि पैसा?
पैसाको कुरा गर्छ, केही पनि दिएन नि, मेरो सबै पसिना मात्रै खेर गयो। ल
ए
ए अब के गर्ने त?
त्यसो भए यसो गरौँ, अब चोर्न जाउँ, चोर्न जाउँ। मागेर दिन्न भने चोर्नु पर्छ।
अब चोर्नको लागि त सङ्गठन त बनाउनु पर्यो नि त।
ओ सङ्गठन बनाउनु पर्यो। ल सङ्गठन बनाऊ, सङ्गठन।
ल त्यसो भए एउटा सङ्गठन बनाऊँ। सङ्गठनको अध्यक्ष सबभन्दा पहिला मैले बनिहाल्छु है।
होइन होइन, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु।
सङ्गठनको अध्यक्ष म बन्छु, म बन्छु।
भाइ, पहिला सङ्गठन नबनाइकन झगडा गरेको।
के पहिला सङ्गठनको नाम चाहिँ राखौँ न, नाम नाम।
ल ल,
नाम राखौँ, नाम राखौँ। जिम्मा लिनु परेन, केही काम बिग्रेपछि जिम्मा लिनु पर्यो नि।
सङ्गठनको नाम के राख्ने?
हो सङ्गठनको नाम हो ल, कन्हैया, तिमीले राख, तिमीले तिमीले।
बलराम दाजु, म राख्ने दही माखन चोर मण्डली समूह लेखपर्सा भनेर राखौँ है त।
मण्डली वार्ड नम्बर 1 सुर्खेत।
वडा नम्बर 1 मण्डली
हो त्यही राख हो।
ओ त्यही राख, त्यही राख, त्यही राख, त्यही राख।
दही माखन चोर मण्डली लेखपर्सा वार्ड नम्बर 1।
ल ल जिन्दाबाद जिन्दा। ए म त नारा लाजमा।
ल ल जाउँ। अब
अब होइन, अब सङ्गठन फिक्स भयो होइन।
यसको अध्यक्ष को बन्ने?
अध्यक्ष अध्यक्ष म भन्छु है, म भन्छु।
म भन्छु, म भन्छु।
मैले पहिले भनेको छु यसको अध्यक्ष म बन्छु भनेर।
ए ल झगडा गर्नु, ए ल ल झगडा नगर।
ए म बन्छु के, म बन्छु।
अब हेर, अध्यक्ष भन्ने कुरा त्यति सजिलो हुँदैन।
ल यस्तो गरौँ, अध्यक्ष कन्हैयालाई नै बनाइदिउँ ल।
ओ
अध्यक्ष भनेको त अको दक्ष हुनुपर्छ, सबै कुरामा दक्ष।
दाइ अध्यक्ष म बन्ने।
भोलि पर्सि सङ्गठनले काम बिगार्यो, पैसा खायो भने भोलि सबै जिम्मा उसैले लिनुपर्छ नि। अध्यक्ष बन्न कम गाह्रो छ।
हो, त्यही
ओहो, सबैको दक्ष हुनुपर्छ।
ल ल
भएर कृष्णलाई बनाऊ भनेको।
ल ल
ओ कन्हैयाले बनाउनु, कन्हैयालाई हो। ल ल ल पारित हो।
ल
ताली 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 ताली।
जाउँ अब, जाउँ जाउँ। ल अध्यक्ष भएपछि अगाडि लाग्नु पर्यो भने ल
अब जाउँ। पऱ्यो पऱ्यो
ल म
अध्यक्ष अगाडि फेरि फेरि
पऱ्यो।
अध्यक्ष भएर जान्छु, तिमीहरू मेरो पछि पछि पहिला चुप लाग है त, चुप लाग।
हेर्नुहोस्। अध्यक्ष भएर थोरै पछि हट्न पाइन्छ। ल होइन, म कोषाध्यक्ष बनाऊ है मलाई। ए होइन, अहिले ल अध्यक्षले काम चलाऊ।
छिटो आइज नि, छिटो छिटो। कृष्ण त गइसक्यो अगाडि। अनि
ए डर छेरीहरू सुटाइ, त्यसरी काम बन्छ
बलराम दाई, बलराम दाई, तपाईँको नाक भाँच्छु त,
मेरो नाकमै लायो, ड्याममै लायो।
है।
अगाडि त हेर्न पर्छ नि।
अस्ति पिनास भएको थियो, सन्चै भयो।
ल ल अब के गर्ने हो?
माथि जाउँ, सबभन्दा पहिला कसको घरमा जाउँ
बलराम
ए जाऊ न कृष्णको
भनेपछि
दाई, बलराम दाई, बलराम दाई, यहाँ यहाँ हेर्नु कि माथि माथि
पछि पछि जाऊ न, कृष्णको पछि पछि।
ल ल प्रभावतीको घरमा जाउँ है। ल ल ओ माथि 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 माथि, ए पकड पकड, माथि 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 माथि, ए बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै, पालो पालो।
लुक लुक लुक
लुक लुक लुक।
श्रीरामलाई कुकुरले चिनेछ आफ्नै साथी भनेर भाग्यो कुकुर, भाग्यो भाग्यो। ल ल त्यसरी हुन्छ, त्यसरी हुँदैन। अब खै सबभन्दा पहिला तल तिमीहरू, त्यसमाथि म, त्यसमाथि कन्हैया।
म सक्दिनँ।
कराङ पाचा मेरो त दाहिने कराङै गयो कि क्या हो, कराङै गयो ठुलो। श्रीदामा ठुलो मान्छे भएर त्यसो सिकाउनु पर्छ नि।
छिटो गर छिटो, अहिले गोपिनीहरू आउँछ अनि
छिटो अलि आरती बज्छ अनि। मारे मारे
बच्चाको काँधमा चढ्न खोज्दो रहेछ पापी।
दक्षिण कोरियाको पहाड पनि सबै गयो। मैले मात्र होइन हो।
ल ल ल छोप छोप छोप।
तल छाड पहिला तिमी खाऊ है।
लाभै तैँले पनि खाइ।
हामीले घोप्टाइदिए घोप्टाइदिए टाउकोबाट घोप्टाइदिए। चल्ला खुचिस के हो? बिस्तारै कुखुरा कुच्यो के हो यसले? आगो सबै आगो र
अझै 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 बाँकी छ, अझै अझै। ल ल ल, ए मलाई छोप न, मलाई छोप न, म टङ्गे, छोप न।
खाने छैन
ए छोप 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 छोप।
एक्लै खाने खोज्छ।
या।
बिस्तारै बिस्तारै।
ल हेर,
गोपिन आयो, गोपिन आयो,
गोपी नाग भाग भाग भाग।
ए भागो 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 भागो।
ल हेर, चुप चुप, ल हेर, भएको जति मक्खन खाइदिन्छ।
हाँसिरहेछ गोपिनी, हाँसिरहेछ। यिनीहरूले केही गर्दैन, हाँसिरहेछ।
ए भागो भागो, ए भागो भागो साथी हो, भागो भागो,
ओ भाइ मलाई त समातिए गोपिनी हजुरले। बलराम दाई, बलराम दाई,
ए भागो। लुक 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 लुक।
बलराम दाई मलाई
बदमासी चोरको यही हुनुपर्छ सबभन्दा अगाडि छन्। अब यसलाई बाँड्नु पर्छ रसीले। खै रसी, त्यहाँ रसी लिएर यसलाई एकदम बाँड्ने रसीले खसेर
ला कृष्णलाई त छोप्यो गोपिनीहरूले।
गोपिनी गोपिनी, ए गोपिनी हो,
क्या
तिमीहरूलाई बाँध्न आएन। ल आऊ, ल हेर म यसरी बाँध्ने म सिकाइन्छु है त। ल ल हेर, ल
ल हेर आज कसरी बाँड्ने छिटो सिकाएको त नि।
त्यही त भने जुन चोर उसको ठुलो स्वर आएछ। ल
यता झुन्ड्याउन ढिलो आइसक्यो,
ल हेर, यसरी बाँध्नुपर्छ के।
यतै छ, यतै छ, यतै छ।
ल हेर, त्यसरी होइन भने यसरी बाँध, डोरी दिए त मलाई यसरी बाँध्नुपर्छ,
ल कृष्णलाई सहयोग गर्नको लागि हामी पनि आइसक्यो है त। ल ल, अब कन्हैयाले भनेपछि अब हामीले पनि सिकाउनु पर्यो नि त बाँध्नलाई। ल तिमीहरू एकै ठाउँ एकै ठाउँ डल्लो पऱ्यौ त। ल हा, त्यसरी यसरी टक्क।
कोही पनि नहल्यो है फेरि।
यसरी बाँध्नुपर्छ कि यसरी हो।
हो यसरी बाँड्नु पर्छ। खुच्चुङ खुच्चुङ।
ढाडे खुस्को मेरो अलिक बिस्तारै।
लु हामीले आइसक्यो, भयो भयो, हामीले आइसक्यो, छोडिदियो है छोडिदियो, हामीलाई अब बाँड्न आइसक्यो।
दाजु दाजु अलि अलि जोडले बाँधिदिनु। ल अब अझै अझै भएको छैन, अझै सिक्नु बाँकी छ क्या। ल
आहा,
गोपिनी बाँधिए, ए गोपिनी बाँधिए, अनि गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी।
यति यति पानी,
ल यति यति पानी गङ्गा रानी।
यो मेरो जन्मदिन मनाएको
जुत्ता पनि सब फुटाउने।
ल मेरो घर
अब
हिजो फर्क आज फर्क।
त्यस्तो गरेको ल हेर, ल ल ल ल
गोपिनीको घरमा यति सजाएर राखेको थियो घर होइन, हामीले सब फुटाइदिउँ।
ए कन्हैया के गरेको यो? ल हामीलाई माखन खान नदिकन खुब माथि माथि टङ्गाएर राख्ने होइन तिमीहरूले। लु जा लु जा, आइजा गोपिनी हामीलाई छोप्न। अब कसरी छोप्छौ? खुच्चिङ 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 खुच्चिङ।
खुच्चुङ खुच्चुङ खुच्चुङ। ल एउटी गोपिन त रुन्छन् भाइ, छ्या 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 छ्या, हेर त रोइ
अनि मेरो त पेट दुखिसक्यो आया।
भात अलिक कम खाइबो त।
ए गोपिनीहरू हेर ल, तिमीहरूले लुकाएर राखेको माखन म तिमीहरूको आँखै अगाडि खाइदिन्छौँ हामी। ल हेर, ल ल ल मधुमङ्गल ए कन्हैया नगर, मेरो भाँडो नफुटाल्दे, ल हेर फुटालिदिइहाल्यो नि, खतमै
फर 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 फर।
फुट्यो हान्ने।
भयो, खतमै भयो नि। लौ न, ए छोडिदेऊ न हामीलाई, हामीलाई फुकाइदेऊ न, हामीलाई फुकाइदेऊ न। फुकाउँछ भन् ठानेको। अब हेर तिमीहरूको के हालत हुन्छ। ल हेर के गर्न आँटेको यिनीहरूले।
सीताराम पानी भरो। मक्खन चोर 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 हन्डी फोर फोर फोर, मक्खन चोर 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 हन्डी फोर फोर फोर, छोड्दे तिमीलाई गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई। मक्खन चोर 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 हन्डी फोर फोर फोर, मक्खन चोर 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 हन्डी फोर फोर फोर, छोड्दे तिमीलाई गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई। मक्खन चोरी हन्डी फोरी साह्रै सतायो, ए सोधा कृष्णलाई किन मतायो। मक्खन चोरी हन्डी फोरी साह्रै सतायो, सबैसँग मिल्ने बुढा छोटा बच्चा पाखा सबैसँग मिल्ने, छोटो तिमीलाई गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई। जुन बेला नि गई बच्चा खोल्दैछ, गली गर्दा हाँसेर बोल्दैछ। जुन बेला नि गई बच्चा खोल्दैछ, गली गर्दा हाँसेर बोल्दैछ। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो। आँखा चिम्कै कम्मर मर्काई हाम्रो मन मोड्यो, आँखा चिम्कै कम्मर मर्काई हाम्रो मन मोड्यो। छोटो तिमीलाई गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो। हात समाएर हामीलाई नचाउने, हात समाएर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छोटो तिमीलाई गए भनिदिन्छु हाम्रै आमालाई, गए भनिदिन्छु हाम्रै आमालाई।
आफू नाच्दै सँगसँगै हामीलाई नचायो, एकालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो। थाहा छैन कहाँबाट लुकी छिपी आउँछौ, थाहा छैन कहाँबाट लुकी छिपी आउँछौ, कति पनि कपडा लुकाउँछौ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछौ। छोड्दे तिमीलाई गई भनिदिन्छु हाम्रै आमालाई, गई भनिदिन्छु हाम्रै आमालाई, गई भनिदिन्छु हाम्रै आमालाई, गई भनिदिन्छु हाम्रै आमालाई। माखन चोर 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 हन्डी फोर फोर फोर, माखन चोर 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 हन्डी फोर फोर फोर। छोड्दे तिमीलाई गई भनिदिन्छु हाम्रै आमालाई, गई भनिदिन्छु हाम्रै आमालाई, गई भनिदिन्छु हाम्रै आमालाई। दही दुधको खोलो बागो हो।
कला प्रतिभाका धनीहरू हुनुहुन्छ। अब त्यस्तै राष्ट्रिय लोक नृत्यको बेला हुन लागेको छ। केही समयमा दाता सम्मान छ, तत्पश्चात हामी नृत्य राख्नेछौँ। एकछिन धैर्य गर्नुहोला, समयले त नेटो नागेको छ, कति नै हो र आज नै भोलि त हो नि। त्यस पछाडि जति बसे नि बस्नु, घरै बसिरह।